गरिब छ जिन्दगी झुपडीको बास, निराश छ जिन्दगी कसै कसैको आस।
धेरै समयपछि फेरि पनि आएको छ यहाँनिर हाम्रो फेरि मतवाली दाई। यो दाईलाई होइन पैसा हाल्नु आएन, अनि पैसा हाल्नु नआएपछि चाहिँ मलाई गाली गर्दैछ क्या यो। यो दाई पनि कम्ता आरोपी छ। वाह वाह वाह, दाईको सायरी यस्तो मिठो, यस्तो मिठो, मेरो मन छुयो।
भन नि त, म त्यही भनिदिन्छु।
म ड्युटी सकेर आउँदैछु, अँध्यारो आउँदैछ। स्वास्थ्य पनि क्या कस्तो अब नराम्रो छ, कस्तो अब सन्चो छैन खासै भनौँ न। अनि अब धेरै लङ टाइमपछि अब आइरहेको छु। अनि आज चाहिँ म बाहिर मार्केटतिर जानु पऱ्यो, सपिङ यताउति गर्नलाई है। अनि त्यसपछि युनिफर्म चेन्ज गरेर मार्केटतिर जान्छु। अनि मार्केट गएर चाहिँ सपिङ गरेर आउनेछु। आज चाहिँ मेरो स्वास्थ्यमा प्रब्लम छ, सन्चो छैन। र अब चाहिँ म भित्र आइसकेँ। अब भनेको म कपडा चेन्ज गर्ने टक्कसँगले, अनि चाहिँ भनेको म जाने। ढोका खोल्नु पर्ने छ। मेरो भोइस पनि कस्तो आइरहेको छ आज यार, पुरै के अब भाँसिएको जस्तै होइन पुरै। र अब चाहिँ म युनिफर्म चेन्ज गरेर चाहिँ अनि जाने म। र आज मेरो खासै स्वास्थ्य पनि राम्रो छैन। अनि गएर यसो मार्केट गएर चाहिँ केही खानेकुराहरू छैन, सकिसक्यो त मेरो अब यहाँनिर रासनहरू। अनि यस्तो के के किनेर सामान किनेर चाहिँ आउने है त। धेरै समयपछि फेरि पनि आएको छ यहाँनिर हाम्रो फेरि मतवाली दाई। Welcome छ मतवाली दाई, यता फर्किन। Welcome छ मतवाली दाई तपाईँलाई। मतवाली दाईले welcome गरिसकेको छ यहाँनिर। Welcome back, फेरि पनि स्वागत छ मेरो भ्लगमा। दाई मतवाली दाई यस्तो मुस्कानमा छ आज। आज एउटा चड्के लाउँछ दाईले पनि यहाँनिर, थाहा छ मलाई। त्यही भएर यहाँनिर भरे चाहिँ एकदम बचेर बस्नुपर्ने छ म यहाँ, नत्र यो दाईले कट्टा हान्छ, कट्टा यहाँनिर सबलाई कट्टा हान्छ यो दाई। फेरि एकदम खतरा डा यहाँ दाई चाहिँ बैतडीको डन अरे क्या यो दाईले चाहिँ डन। दाई तपाईँ बैतडीको डन होइन? हँ?
बुकेतुङ्गोको।
अब चाहिँ एउटा हामी बस्दा बस्दा यत्रो टाइम भइसक्यो, आएकै छैन क्या, कतिखेर आइपुग्ने हो थाहा छैन। तर हामी चाहिँ गाडी रोकिरहेर बसिरहेको छौँ अहिलेसम्म। अहिले चाहिँ दाइले यहाँनिर गाडी बुक गरेको, गाडी आउँदै उल्टो उल्टो घुमेर गइरहेछ। अनि कति मिनट त्यहाँ थियो सुरुमा?
6 मिनट।
6 मिनट?
7 मिनट भयो, 8 मिनट हुन्छ, 9 मिनट।
6 मिनट देखाएको थिएँ बुक गर्दाखेरि, अहिले चाहिँ 8 मिनट भइसक्यो अरे नि। अनि यस्तो खालको कुन खालको बुक गरेको यो दाइले? कुन खालको बुक गरेको तपाईँले चाहिँ? अब हामी चाहिँ यहाँबाट सिधै बजार जाने, मार्केट गएर मार्केटमा चाहिँ अब सामानहरू किन्नुपर्ने छ। र स्वास्थ्य पनि अलिकति प्रब्लम भइरहेछ, रुगा खोकी चलेर पुरै जस्तो भइरहेछ होइन। र अब चाहिँ भनेको सिधै हामी चाहिँ मार्केट गएर चाहिँ सामानहरू किन्ने, रासनहरू के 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 सामानहरू यताउति फलफुल के के किन्ने होइन। त्यसपछि आउने। बल्ल बल्ल गाडी आइपुग्यो, हाम्रो गाडी आइपुगेछ। यत्रो बेर पर्खिँदा पर्खिँदा बल्ल बल्ल आइपुग्यो। अब चाहिँ हामी जाने। अगाडि जानु, अगाडि अगाडि जानु। र अब हामी सिधै चलिसकेको छौँ। अब चाहिँ हामी सिधै जाने, सिधै गएर चाहिँ हामी तिनजना छौँ अहिले, तिनजना गएर मार्केटमा गएर चाहिँ सरसामान किन्ने हो। खासै भोइस पनि फेरि त्यस्तै भइरहेछ क्या, यो दाइ फेरि लजाएको अरे। र अहिले तपाईँहरू हेर्दै गर्नु होला।
5 minutes later.
उत्रिनु, उत्रिनु। फाइनली हामी चाहिँ बजार आइसक्यौँ होइन, गाडीबाट उत्रियौँ। अब हामी यहाँ मार्केटभित्र छिर्नु पर्नेछ, मलभित्र। अहिले चाहिँ हामी मलतिर आइसकेको छौँ। अनि यहाँबाट हामी सिधै मलमा छिर्दैछौँ। धेरै पछि फेरि पनि आइएको छ भित्र, कुन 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 गुनगुनाएर।
अहिले चाहिँ हामी यो पुत्रा मल भन्ने ठाउँमा आएको छौँ, पुत्रा मल चाहिँ। र अहिले हामी यहाँनिर यहाँ तल चाहिँ एटिएम छ क्या, अनि एटिएममा चाहिँ गएर चाहिँ है पुरै अनि हामी पैसा झिक्नु पर्ने। अनि त्यो दाइलाई चाहिँ रुगा खोकीले सताइरहेको छ, ह्याच्यु कि ह्याच्यु ह्याच्यु ह्याच्यु। त्यो दाइले मलाई नि सारेर हैरान, रुगा सारेर हैरान गरिरहेको छ यहाँनिर। अनि म पनि कस्तो अब मेरो नि भोइस मकर कुकुर आइरहेछ। ए दाइको फेरि हिँड्ने शैली। दाजु यता फर्केर एकचोटि। मतुवाली दाई, मतुवाली दाई, मतुवाली। अनि अहिले चाहिँ म यहाँनिर पुत्रा मलको चाहिँ एटिएममा आएर यहाँ पैसा झिक्नु पर्ने छ। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ एटिएम, यहाँको एटिएममा चाहिँ हामी चाहिँ अहिले आएको छौँ। अनि यो दाइलाई होइन पैसा हाल्नु आएन, अनि पैसा हाल्नु नआएपछि चाहिँ मलाई गाली गर्दैछ क्या यो। यो दाइ पनि कम्ता आरोपी छ, आरोप लाउनु आमामामा साथीहरू यतिको छ, यस्तो छ आरोप लाउनुलाई, आरोप लाउँदैछ यहाँ। सुन्नु त, बोली सुन्नु त, के भरे दाइ, के भरे?
कस्तो कुरा गरेर यार ठ्याक्कै।
हो आरोप। अब यस्तो नि बोलिरहेको छ होइन साथीहरू, हेर्दै गर्नु। म यहाँनिर चाहिँ उयो लाएर टमाटर लाएर गर्ने, अनि त्यसपछि अहिले त म बाहिर निस्केको छु। यहाँबाट बाहिर चाहिँ अब मलदेखि बाहिर निस्किरहेको अहिले। अनि सिधै हामी बाहिर गएर चाहिँ ब्याङ्कबाट निस्केको क्या, अब अर्को ब्याङ्क जान आँटेको क्या, यहाँनिर चाहिँ भएन। यहाँबाट आजसम्म बिच्किँदैछ, पुरै फायर भइरहेछ, पुरै फायर भइरहेछ। मैले गरेँ गरेँ यस्तो फायर भइरहेछ। कपाल पनि लामो भएछ यार, कपाल काट्ने बेला भएको रहेछ यार। अब सिधै भन्नुपर्दाखेरि चाहिँ होइन, यो दाइले चाहिँ मसँग चाहिँ फायर भएको होइन, प्रथम कुरो भन्नुपर्दा। अनि म चाहिँ अब अहिले सिधै यहाँनिर मलको बाहिर निस्किसकेको छु होइन, तर यो दाइ बोलेकै छैन क्या, पुरै तर हिँडिरहेको छ क्या। र हामी चाहिँ बजार मार्केट यता मलबाट निस्किसक्यौँ, एटिएम ए उताउति गरेर अब जाँदैछु। खतरा हिँडाइ चाहिँ खतरा छ क्या। हामी चाहिँ ऊ यो घर देखिरहेको छ नि ऊ परको हो, त्यहाँ जानुपर्ने हामी चाहिँ अहिले। अनि त्यहाँ पुगेर चाहिँ पैसाको कारोबार छ सम्हाल्नु पर्ने। र टुई टुई हिँडिँदैछ अघि गाडीबाट निस्केर है। यो चाहिँ अब भित्रीको बाटो पर्छ क्या साथीहरू। अनि कस्तो क्या अब स्वास्थ्य पनि
फुलबारीमा दुईटा फुल फुलेको
एकछिन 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 दाइ, ल फेरि भन्दा सुरु सुरुबाट
नदेखाएको हो।
दाजुको सायरी छ, सायरी भन्नु न त, छिटो भन्नु न।
फुलबारीमा दुईटा फुल टपक्कै फुलेको, घरभित्र बस्ने सोल्टिनीलाई टपक्क टेपेर ल्याएर लपक्क दिएको, झन्डै मैले गालामा किस खाइदिएको, आँसु झारी धुरु धुरु रोइदिएको।
वाह वाह, के? वाह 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 वाह, यति सकेको?
यस्तो भयो भने सबै दुनियाँ मान्छेलाई कस्तो होला।
वाह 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 वाह, दाईको सायरी यस्तो मिठो, यस्तो मिठो, मेरो मन छुयो। सायरी एउटा भन्छु म तपाईँलाई भन्दा है, के भने नि, कसरी सुनौ तिमीलाई आमा,
वा वा वा
कसरी सुनौ तिमीलाई मेरी आमा, म भित्र टुटेको कुरा, कसरी सुनौ तिमीलाई आमा, म भित्र टुटेको कुरा, तिमी आफै भित्र भित्रै चलिरहेको छ धारिलो छुरा, रक्सी जहिले पिएर आउने अनि कुटपिट गर्ने तिम्रो आफ्नै बुढा।
वा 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 वा।
वाह, मेरो सायरी बिर्से आदिमै होइन, तर सायरी चाहिँ मैले भन्नु खोजेको हो, तर सायरी बिर्से केही छैन, कुनै बेला सम्झेर भन्ने छु। अनि अहिले चाहिँ म यहाँनिर आइसकेको छु, यहाँनिर मलतिर नजिकै आइसकेको छु। मलभित्र पसेर चाहिँ हामी केही गर्नेछौँ र यसो जाँदैछौँ हामी चाहिँ अहिले। हामी चाहिँ पैसा झिकेर बाहिर निस्किसकेको। अनि अब त्यो दाइ आउनु भएको छैन अहिलेसम्म। डर दुख्ने होइन, एक्सर्साइज गर्नु यसो घोप्टी परेर एक्सर्साइज गर्नु एकचोटि कति सक्नुहुन्छ छिटो न, एकचोटि गर्नु न दाजु, एकचोटि गर्नु भनेको, एकचोटि यसो गर्नु, एक्सर्साइज गर्नु एकचोटि, एकचोटि गर्नु भनेको।
ए
हे दाजु एकचोटि गर्नु न, एकचोटि गर्नु त एकचोटि सक्नुहुन्छ, छिटो एकचोटि गर्नु न, एकचोटि सक्नुहुन्छ सक्नु ल त।
त्यो कहाँ गयो भनेको?
यसो घोप्टेर यस्तो गर्नु न, यसो खुट्टा एकचोटि गर्नु न त, सक्नुहुन्छ हुन्न कि एकचोटि? हे एकचोटि गर्नु नि, एकचोटि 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 मात्रै गर्नु न, एकचोटि गर्नु छिटो।
मजाक नगर्छु म।
अनि भइहाल्छ, एकचोटि गर्नु एकचोटि। ल ल। आयो, कस्तो भयो तपाईँलाई फिल भन्नु त दाजु? आयो, अहिले चाहिँ म यहाँ आएछु, दाजुसँग भेट भएको छु होइन। दाजुले चाहिँ मिठो साइड एउटा दाइ, एउटा साइड हान्नु न दाजु प्लिज, एउटा साइड
होइन, भन नि त, म त्यही भनिदिन्छु।
हान्नु न, जे भने एउटा नाममा हान्नु नि दाजु प्लिज यार।
हुँदैन हुँदैन,
जे भने ल मेरो नाम, ल मेरो नामबाट हान्नु ल,
त्यस्तो हुँदैन क्या।
मेरो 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 गर्लफ्रेन्डको नाममा ल हान्नु न प्लिज। ल दाजु एउटा साइड हान्नु न प्लिज। अँ म काट्छु अहिले, भरे काट्छु। ल छिटो न, छिटो न।
त्यो मान्छे आउँदैछ, लाज हुन्छ क्या मलाई बोल्न लाज हुन्छ नि त।
छ्याट लाज के को लाज हो? होइन ल छिटो हान्नु न, छिटो हान्नु न, के लजाइरहेको क्या, छिटो हान्नु न ल।
गरिब छ जिन्दगी झुपडीको बास, निराश छ जिन्दगी कसै कसैको आस।
वाह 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 वाह। अझै
यति हो, छैन अब।
अहिले चाहिँ हामी सब बाहिर छिन्, दाइले चामल सामल किन्नुभयो हामीले सबै अब। अनि अब हामी सेउ किन्नु आँटेको। कसरी चाहिँ?
10 रुपियाँको 8वटा।
10 रुपियाँको 8वटा। यो
त्यही हो।
Angkat ini lah.
Okay.
अब हामी चाहिँ यहाँनिर सेउ एप्पल किन्न आँटेको।
मेरो भाइलाई ट्याक्कसँगले मेरो भाइ चाहिँ एकदम रोगी भएर स्याउ किनेर खुवाउनु पर्ने अवस्था आएको छ।
साइजहरूको त्यस्तै छ होइन।
5,
5
7.
7 satu।
Nah, ini kasih dulu lah ini.
ए रोसिहाल।
Free. Free. Tak lah, lo Sikit ni.
okay okay
ए गिफ्ट नि यो नि।
Oh, tak boleh, tak boleh.
ए फ्री दिएको अरे।
ए
ओके Okay okay, ini saja lah.
Ini.
हेर्नु हेर्दै
Ini angku 10 ringgit.
ए यिनी
अंगुर बोक न।
Ah, ini Korea.
कति हो?
Oh, 10 ringgit.
10 रुपियाँ।
10 ringgit अरे।
Ready.
यो Cadbury दुईटा
उ त्यो स्याउ उ त्यो बोक न। ini berapa?
10 ringgit lah.
10 रुपियाँ अरे।
यो चाहिँ बोक क्या, 10 रिङ्गेट अरे। यो
Ini US.
20 ringgit हुन्छ, त्यो नबोक न यो।
ल मैले यो पनि किनेँ होइन। उयो चाहिँ के हो, कति हो त्यो?
कुन
उ त्यो पापडहरू चाहिँ यो त गुलियो हुन्छ क्या।
Angkat satu lah.
यो यसै पनि नलैजाऊ, यो लैजाऊ न भयो भने 5 रिङ्गेट हो।
अँ
Oke.
5 ringgit.
घिउ त होइन नि,
Lagi satu.
तपाईँ
घिउ त रहेको छैन नि।
छैन, 25।
2 5 3 5 40 mari. 40.
ए अह घिउ त यो तताएर नि खानु मिल्छ, पकाएर तताएर?
Oke.
दुध हो नि।
अँ त्यही त, यो काँचो पनि खान्छ।
फुल क्रिम लानुभयो, अर्को अर्को लानु।
अँ तताएर खाने चाहिँ
तताएर खानु मिल्छ, तर योभन्दा पनि त्यो अर्को एनलिस भन्ने लानु न, त्यो राम्रो हो।
भनेपछि सायद यो हुनसक्छ। यो हो।
राम्रो हुन्छ। म पनि यही।
ल ठिक छ, हाम्रो यता सरले पनि यही खानुहुन्छ अरे, यही युज गरिदिनु भएको छ, म पनि यो युज गर्ने आज कस्तो हुन्छ। अनि यो भयो, हेरिराखेँ मैले अहिले। अब भित्र जाँदैछु। काजु किसमिसहरू के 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 हुन्छ त्यो यताउति लिएर हिँड्ने क्या, लिएर चाहिँ लगेर चाहिँ होइन जानुपर्ने। धेरै अब नाक पनि कस्तो टालिएको छ क्या अहिले त्यो समस्याले गर्दाखेरि होइन।
हर्लिक्स मिल्दैन, ओट मिसाएर खाँदा भयो, काजु बदाममा मिसाएर खाँदा भयो।
ठिक छ, त्यसो भने मैले किनेँ।
हामीहरू सबै मिसाएर खाँदा भइहाल्यो।
ल हुन्छ ल, यति के गरिदिनु, मैले सामान किनिसकेँ अहिले होइन।
भयो।
मेरो बिल चाहिँ यति आयो। अनि अब दाइ
तर।
ल अब चाहिँ हामी हाँ पैसा कति चाहियो
पैसा नदिने, पैसा कुखुराको मासु लानु।
दाइले फेरि पनि यहाँनिर किन्ने अरे क्या, मासु किन्ने भन्दैछ। अनि हामी चाहिँ यहाँनिर पुरै बोल्नै नसक्ने भइसक्यो क्या, रुगाले यस्तो सताइरहेछ।
यो kampung यहाँ
अनि छैन नि ल यो भइसकेको अरे कि हामी सक्यो भनिरहेछ। अनि यता चाहिँ सुँगुरको मासु पाउँछ अरे। अहिले चाहिँ हामी अब लाग्यौँ वा ओहो, मतवाली दाइले उहाँ चुरोट तान्दै बसिरहेछ।
यो
ओह, यो दाइले चुरोट खाएर फेरि थेट। अनि दाइ तपाईँलाई के छ खबर हुन्छ दाइ? के छ खबर?
6 नम्बरको हान्ने हो 5 रुपियाँ।
6 नम्बरको हान्ने हो 5 रुपियाँको।
हाँ?
6 रुपियाँ, 6 नम्बरको 5 रुपियाँको।
के चाहिँ?
6D हान्ने हो 5 रुपियाँको खालि।
ज्या ज्या भएर बोलिरह दाइ, बैतडी भाषा बोल्नु त यो। यता हेर।
म अब टोटो काट्ने हो, टोटो म टोटो काट्ने हो। अब 5 रुपियाँको काट्ने हो, कै करोडपट्टि हो,
7 करोड।
करोडपट्टि हो, पट्टि हो, पट्टि।
के हाल्ने अरे यता?
टोटो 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 5 रुपियाँको।
दाइले चाहिँ अहिले अब टोटो हान्ने अरे होइन, अनि पाँचको हान्ने अरे। कार आइसकेको छ, अब कार जाँदैछौँ हामी। कारमा चामल बोकेर हिँडिरहेको छु पुरै यहाँनिर। पक्रियो।
यसलाई चाहिँ खाने।
अब भनेको हामी सिधै जाने हो। अनि ल हामी कार चढिसकेको छौँ, अब सिधै जाने।
अहिले।
उनीहरूलाई देखाएको भयो रहेछ होइन। ल गाइस, अब हामी गएर ओर्लेर हामी गर्नेछौँ। ल हामी चाहिँ ठाउँमा आइसक्यौँ अब होइन। अब यहाँबाट ओर्लेर हामी चाहिँ ओके thank you. यहाँबाट हामी ओर्लेर चाहिँ अब चाहिँ भनेको जाने। आमा पुरै रातो देखिरहेको छ, के भएर यत्रो। अब चाहिँ हामी भनेको सिधै आइसक्यौँ।
यहाँ कसले बोक्छ हौ त? यहाँ सामान छ धेरै छ त हौ,
अनि
यो बिमार मान्छेले बोक्छ, कम्मर हुनु परेन।
चामल पनि यत्रो छ। यो ढोका लगाइदिनु नि त, ढोका।
ढोका लाउनु। ल हामी चाहिँ अब आइसक्यौँ हामी रुम। अब कुनै फेरि अब पछि अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ यति नै भन्दै सबैजनालाई बाई बाई।